नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला प्रमुख खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा झापा 5 नम्बर क्षेत्रका उम्मेद्वार बालेन र शाह बालेन बुधबार बिहानैदेखि मोरङ र सुनसरीको भ्रमणमा व्यस्त भएका छन्। मंगलबार झापाको दमक पुगेका बालेन बुधबार बिहान 7 बजे मोरङको उर्लाबारीदेखि दक्षिण सुनवर्शी, रंगेली, विराटनगर हुँदै सुनसरीको इटहरी, बराहा क्षेत्रसम्मको भ्रमणमा व्यस्त भएका हुन्। उम्मेद्वार शाहको सचिवालयका अनुसार 10 बजे बालेन विराटनगर पुगेका थिए। विराटनगरमा उनलाई हेर्न समर्थकहरूको बाक्लो भिड लागेको थियो। विराटनगरपछि बालेन सुनसरीको दुहबी, इटहरी, इनरुवा, बराहा क्षेत्र हुँदै उदयपुर पुगेका छन्। भेटघाटमा व्यस्त शाहले कतै पनि सम्बोधन गरेका छैनन्। चढेको गाडी माथिबाटै आफ्नो पार्टी रासोपाको घन्टी बजाएर उनले समर्थकहरूको स्वागत ग्रहण गर्ने गरेका छन्। बालेनको क्रेज मोरङमा पनि उस्तै देखिएको छ। यसअघि बालेन जहाँ जहाँ पुगेका थिए त्यहाँ उनका समर्थकको भिड लागेको थियो। केही दिन अघि सुदूरपश्चिमको यात्रा सकेर कोशी फर्किएका बालेनले मंगलबार झापाका विभिन्न बस्तीमा पुगेर आफ्ना लागि भोट मागेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताएकी छन्। बुधबार सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताएकी हुन्। प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने उल्लेख गरिन्। नागरिकले प्रिमियर तिर्ने तर सरकारले उनीहरूका लागि बजेटको व्यवस्था नगर्ने कुरा कुनै पनि हालतमा हुन नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई एकद्वार प्रणालीबाट अघि बढाउने गरी स्वास्थ्य मन्त्रालयले नीतिगत र कानुनी व्यवस्था तय गर्न लागेको पनि स्पष्ट पारेकी छन्। निर्वाचन आयोग र टिकटक बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। फागुन 21 गते हुने निर्वाचनको स्वच्छता प्रवर्धनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। बुधबार आयोजित एक कार्यक्रमका बीच आयोगका तर्फबाट सहसचिव नारायण प्रसाद भट्टराई र टिकटकका तर्फबाट श्री फेरदोस अल मलाकिनले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी, निर्वाचन आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सुमान शमशेर जबरा तथा आयोगका सचिव कृष्ण बहादुर राउत लगायतका अधिकारीहरूको उपस्थिति थियो। टिकटकले नेपालमा पवित्र सोचका साथ निशुल्क निर्वाचन सफल बनाउने कामहरू गर्न लाग्नु आफैमा महत्त्वपूर्ण कुरा भएको कार्यवाहक आयुक्त भण्डारीको भनाइ छ। हुम्लाको ताजाकोट गाउँपालिकामा औषधि खरिदका नाममा नक्कली बिल बनाई रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद ढकाल, स्वास्थ्य शाखा प्रमुख राजेन्द्र स्याङ्कु, सहलेखापाल बिर्स सिंह सुनार र नेपालगञ्ज स्थित आर्यन फार्माका सञ्चालक कृष्ण कुमार भजुवा विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। गाउँपालिकाको स्वास्थ्य शाखाका लागि औषधि तथा उपकरण खरिद गर्दा मिलेमतोमा खरिद नै नगरिएका सामग्रीको समेत बिल बनाइएको र वास्तविक बिलको अङ्क सच्याएर लाखौं रकम भुक्तानी लिएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। अनुसन्धानका क्रममा 1200 रुपैयाँको बिललाई सच्याएर 92,000 रुपैयाँ भुक्तानी लिएको पाइएको छ। बागेश्वरी सर्जिकलबाट 1200 रुपैयाँको सामान खरिद गरिएकोमा त्यसलाई सच्याएर 92,000 रुपैयाँ बनाइएको पाइएको हो। काठमाडौँ महानगरपालिकाले निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाब पठाएको छ। निर्वाचन आचार संहिता 2082 लागू भएपछि काठमाडौँ महानगरले 70 वर्ष र सोभन्दा माथिका ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा दिन सुरु गरेको विषयमा निर्वाचन आयोगले स्पष्टीकरण पत्र काटेको थियो, जसको जवाब पठाउँदै महानगरले 70 वर्ष माथिका नागरिकहरूलाई घरमै स्वास्थ्य सेवा दिने कार्यक्रम वार्षिक बजेटबाट स्वीकृत कार्यक्रम रहेको बताएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क को उपखण्ड ग मा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रम घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने, तर सरुवा रोगको महामारी वा कुनै काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोगको स्वीकृति लिई त्यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था छ। वार्षिक बजेटबाट स्वीकृत कार्यक्रम भएकाले निर्वाचन आचार संहिता अनुकूल नै कार्यक्रम अगाडि बढेको महानगरले जवाफ पठाएको हो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै एउटा इन्जिनमा समस्या आएको विमान भारतको कोलकातामा सकुशल अवतरण भएको छ।
काठमाडौँबाट दिउँसो 1:29 टर्कीएको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको विमान दिउँसो 3:03 कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल आकस्मिक अवतरण गरेको विमानस्थल कार्यालयले जानकारी दिएको छ। विमान उडेको 2 मिनेटमै जहाजको दाहिने इन्जिनमा आगो लागेको भनेर विमानस्थलमा खबर भएको थियो। रिपोर्टपछि विमानले केही समय धादिङको थार्के क्षेत्रमा होल्ड गर्दै प्राविधिक अवस्था जाँच गरेको थियो। त्यसपछि चालक दलले भारतको कोलकातातर्फ डाइभर्ट गर्ने निर्णय गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। विमानमा 225 जना यात्रु र चालक दलका 11 गरी 236 जना सवार थिए। साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा भारत र बंगलादेश फाइनलमा पुगेका छन्। पोखरा रंगशालामा जारी च्याम्पियनसिपमा अपराजित रहँदै बंगलादेश र एक खेल गुमाउँदै भारत फाइनलमा पुगेका हुन्। बंगलादेशले लीग चरणका 3वटै खेलमा जित निकाल्यो। भारत लीग चरणमा बंगलादेशसँग पराजित हुँदा नेपाल र भुटानलाई पराजित गर्यो। नेपालले भुटानलाई मात्र पराजित गर्दा भुटान जितविहीन बन्यो। लीग चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 4-0 गोलले पराजित भयो। बंगलादेशको जितमा अल्पी अख्तरले ह्याट्रिक पूरा गरिन्। प्रतिमा मुण्डले एक गोल गरिन्। उपाधिका लागि बंगलादेश र भारतबीच खेल आगामी शनिबार हुने भएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
बालेन र गगनले के गरे, के गर्न सकेनन्, कसको एजेन्डामा कति दम? देशैभर चुनावको सरगर्मी छ, तर यो चुनावमा सबैको आँखा भने दुईवटा निर्वाचन क्षेत्र र दुईजना विशेष पात्रमा अडिएको छ। ती पात्र हुन् काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन र पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। काठमाडौँको राजनीति छाडेर बालेन झापा 5मा पुगेका छन् भने गगन थापा काठमाडौँ 4 छाडेर सर्लाही 4मा ओर्लिएका छन्। किन यी दुई नेता यति धेरै चर्चामा छन्? किन यिनीहरूलाई भावी प्रधानमन्त्रीका रूपमा हेरिँदैछ? र सबैभन्दा मुख्य कुरा, यी दुई युवा नेताले उठाएको शिक्षा र स्वास्थ्यको एजेन्डामा कति दम छ? आजको भिडियोमा हामी बालेन र गगनको चुनावी रणनीति, उनीहरूको विगतको काम र भविष्यको बाचाको पोस्टमार्टम गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ यी दुई हेभीवेट उम्मेद्वारहरूको क्षेत्र परिवर्तनको। बालेन शाह, जसले काठमाडौँको मेयर भएर एउटा अलग पहिचान बनाए, उनी आजभोलि झापा 5 र देश दौडाको व्यस्ततामा छन्। उता गगन थापा, जो काठमाडौँका जनताको प्रिय मानिन्छन्, उनी पहाड र मधेस जोड्ने भन्दै सर्लाही 4मा पुगेका छन्। यी दुवै नेता युवा पुस्ताको ढुकढुकी हुन्। मतदाताले उनीहरूमा केवल सांसद होइन, देशको भावी प्रधानमन्त्रीको अनुहार खोजिरहेका छन्। रमाइलो कुरा त के छ भने यी दुवैको चुनावी हतियार उस्तै छ, शिक्षा र स्वास्थ्य। फरक यति हो, बालेनले शिक्षालाई आफ्नो ब्रान्ड बनाएका छन् भने गगनले स्वास्थ्य र शिक्षा दुवैलाई जोडेर भिजन प्रस्तुत गरिरहेका छन्। आउनुहोस् अब यी दुईको एजेन्डालाई गहिराईमा बुझौँ। बालेन शाहले आफ्नो चुनावी अभियानमा एउटा शब्द बारम्बार दोहोऱ्याइरहन्छन्, समाजवाद। तर बालेनको समाजवाद कुनै किताबको पानामा लेखिएको सिद्धान्त होइन। उनी भन्छन्, महँगा स्कुलमा गरिबले निशुल्क पढ्न पाउनु र ठुला अस्पतालमा निशुल्क उपचार पाउनु नै असली समाजवाद हो। भर्खरै माघ 5 गते जनकपुरको सभामा होस् या झापाको घर दैलोमा बालेनले एउटै कुरा गरिरहेका छन्, जे जस्तो समाजवाद काठमाडौँ महानगरमा छ, त्यस्तै समाजवाद देशभरका 753वटै पालिकामा हुनुपर्छ। बालेनले शिक्षामा के गरे त? बालेनलाई शिक्षा क्षेत्रको सुधारक मान्नुपर्ने बलियो आधार छ। उनले काठमाडौँ महानगरपालिकामा हुँदा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र शिक्षा नियमावली 2050 को धुलो टकटक्याए। तपाईलाई याद होला, 2079 सालभन्दा अगाडि 11 र 12 कक्षाको छात्रवृत्ति कसरी बाँडिन्थ्यो। ठुला कलेजहरूले नेताका छोराछोरी वा भण्सुनका आधारमा छात्रवृत्ति दिन्थे। गरिब र जेनदार विद्यार्थीले पाउने छात्रवृत्तिमा ठुलो घोटाला हुन्थ्यो। कलेजहरूले छात्रवृत्ति दिने भनेर भर्ना लिने, तर पछि विभिन्न बहानामा पैसा असुल्ने गर्थे। तर बालेन आएपछि उनले भने, अब छात्रवृत्ति कलेजले होइन, महानगरले बाँड्छ। बालेनले अडान लिए, काठमाडौँका महँगा बनेका निजी कलेजहरूलाई 10% छात्रवृत्ति दिन बाध्य बनाए। महानगर आफैले खुला प्रतिस्पर्धाबाट परीक्षा लियो र क्षमतावान विद्यार्थीहरूलाई मेरिटका आधारमा छात्रवृत्ति दिलायो। यसले गर्दा पैसा नभए पनि दिमाग भएका विद्यार्थीले रोजेको कलेज र विषय पढ्न पाए। बालेनको तर्क छ, देशैभरका विद्यार्थीले 50 देखि 60 अर्ब रुपियाँ बराबरको निशुल्क शिक्षा पाउने हक कानुनमा छ, तर कार्यान्वयन भएको छैन। यही सफल मोडललाई देखाएर बालेन अहिले झापामा भोट मागिरहेका छन्। उनी भन्छन्, खल्तीमा पैसा नहुनेले पनि डाक्टर इन्जिनियर बन्न पाउनुपर्छ। अब पालो गगनको।
सर्लाही 4मा पुगेका गगन थापाले अलि फरक र भावनात्मक मुद्दा उठाएका छन्। उनले शिक्षाको खस्किँदो गुणस्तरमा गम्भीर प्रश्न उठाएका छन्। गगनले मतदातालाई सोधिरहेका छन्, कुनै बेला मधेसका शिक्षकले पहाड र हिमालमा गएर गणित र विज्ञान पढाउँथे, आज मधेसकै विद्यार्थी किन कमजोर भए? गगनको भिजन अलि फ्युचरिस्टिक अर्थात् भविष्यमुखी छ। उनी भन्छन्, अबको 12-15 वर्षमा नेपालको आम्दानीको मुख्य स्रोत सूचना प्रविधि अर्थात् IT हुनेछ। त्यसैले बालबालिकालाई सानैदेखि गणित, विज्ञान र अङ्ग्रेजी राम्रोसँग पढाउनुपर्छ भन्ने उनको मान्यता छ। गगनको एजेन्डा केवल स्कुल भर्ना गर्नु मात्र होइन, बजारमा बिक्ने जनशक्ति उत्पादन गर्नु हो। उनले मधेस र पहाडको दूरी कम गर्न आफू तराई झरेको सन्देश दिएर भावनात्मक भोट तान्न खोजिरहेका छन्। दर्शकवृन्द, स्वास्थ्यको एजेन्डामा दुवै नेताको स्वर एउटै छ र यो क्षेत्रमा दुवैले एउटै समस्या भोग्नु परेको छ। मुद्दा हो निजी अस्पतालमा 10% शैय्या अर्थात् बेड विपन्नलाई निशुल्क हुनुपर्ने। कानुन भन्छ स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार हरेक निजी अस्पतालले कुल बेडको 10% गरिब, असहाय र विपन्नका लागि निशुल्क छुट्याउनै पर्छ। स्वास्थ्य मन्त्री हुँदा गगन थापाले यो नीतिलाई कडाइका साथ लागू गराउन खोजेका थिए। उनले सुधारका धेरै प्रयास गरे, तर छोटो कार्यकाल र मन्त्री पद गएपछि मन्त्रालयको संयन्त्रले त्यसलाई निरन्तरता दिन सकेन। गगनले पोलिसी अर्थात् नीति बनाए, तर कार्यान्वयन गर्ने समय पाएनन्। उता मेयर हुँदा बालेनले यसमा एक्सन नै लिए। उनले काठमाडौँका 68वटा अस्पताललाई अल्टिमेटम दिए कि 10% निशुल्क देऊ कि अस्पताल बन्द गर। उनले तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई समेत पत्राचार गरेर दबाब दिए। मन्त्रालयले सूचना पनि निकाल्यो, तर विडम्बना, महानगरले सहजीकरण त गर्यो तर पूर्ण रूपमा यो लागू हुन सकेन, किनकि निजी अस्पतालका सञ्चालकहरू कोही न कोही ठुला दलका नेता वा पहुँचवाला व्यक्ति छन्। यहाँनिर एउटा गम्भीर प्रश्न आउँछ, यति लोकप्रिय र कानुनी रूपमा बलियो एजेन्डा हुँदाहुँदै पनि बालेन र गगन जस्ता हस्तीहरू यसमा किन पूर्ण सफल हुन सकेनन्? जनस्वास्थ्य विज्ञका अनुसार निजी अस्पतालमा नेता र उनका आफन्तको लगानी छ, त्यसैले नीति बन्छ तर लागू हुँदैन। समस्या यहीँनिर छ। गगनले नीति बनाए, बालेनले चेतावनी दिए, तर जबसम्म राजनीतिक नेतृत्वको स्वार्थ अस्पतालहरूसँग जोडिरहन्छ तबसम्म भाषणमा 10% भने पनि व्यवहारमा गरिबले उपचार पाउँदैनन्। अहिले चुनावमा यी दुवै नेताले हामी जितेर गयौँ भने यो पुरा गर्छौँ भनिरहेका छन्। बालेन र गगन दुवैको तर्क छ, हिजो कार्यकारी पदमा हुँदा वा मन्त्री हुँदा विभिन्न अवरोधले गर्न सकिएन, अब जनादेश लिएर आएपछि कसैले रोक्न सक्दैन। अन्त्यमा झापा 5 र सर्लाही 4 को चुनाव केवल दुई व्यक्तिको जित हारको लडाईँ मात्र होइन, यो नेपालको शिक्षा र स्वास्थ्य क्षेत्रको भविष्यसँग जोडिएको लडाईँ हो। बालेन शाह आफ्नो काठमाडौँ मोडलको सफलता, विशेष गरी छात्रवृत्ति देखाएर देशैभर त्यस्तै प्रणाली बसाल्न चाहन्छन्। उनी शिक्षामा सिस्टम बसाल्न सफल देखिएका छन्। गगन थापा आफ्नो विगतको अनुभव र भविष्यको IT vision मार्फत शिक्षा र स्वास्थ्यको पुनर्संरचना गर्न चाहन्छन्। दुवैका एजेन्डा सुन्दा कर्णप्रिय छन्। दुवैले जनताको दुख्ने नसा अर्थात् महँगो शिक्षा र स्वास्थ्यका एजेन्डा समातेका छन्, तर चुनौती कार्यान्वयनमै छ। काठमाडौँ महानगरमा बालेनले छात्रवृत्तिमा जुन क्रान्ति ल्याए त्यो अरू पालिकाले किन गर्न सकेनन्? अनि गगनले भने जस्तै के सरकारी शिक्षाको स्तर उकास्न निजी स्कुलका सञ्चालकहरूले देलान्? फागुन 21 गते जनताले दिने मतले नै फैसला गर्नेछ कि उनीहरू बालेनको तत्काल एक्सनवाला शैली रुचाउँछन् कि गगनको दीर्घकालीन भिजनवाला शैली। तपाईँलाई के लाग्छ कि गगन र बालेनले भने जस्तै नेपालमा गरिबले निशुल्क शिक्षा र स्वास्थ्य पाउने दिन आउला कि यी केवल चुनावी नारा मात्र हुन्?
नेपाली राजनीतिको एउटा यस्तो पात्र जसले नबोलिकनै धेरै कुरा भनिरहेको हुन्छ। न त उनी मञ्चमा चढेर ठूला भाषण दिन्छन्, न त कसैको आलोचनामा समय खर्चिन्छन्, तर उनी जहाँ पुग्छन् त्यहाँ जनसागर उर्लिन्छ। हो, हामी कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह अर्थात् बालेनको। यति बेला पूर्वको राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा भएको छ। झापा, मोरङ र सुनसरीको सडकमा बालेनको उपस्थिति मात्रले पनि पुराना राजनीतिक शक्तिहरूलाई सोच्न बाध्य बनाएको छ। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ बालेनको यो साइलेन्ट मुभमेन्टले आगामी निर्वाचनमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा। मंगलबार झापाको दमक पुगेका बालेन बुधबार बिहान 7 बजेदेखि नै एक्सनमा देखिए। उर्लाबारीको चिसो हावासँगै सुरु भएको उनको यात्रा मोरङको दक्षिणी भेग सुनवर्सी रंगेली हुँदै कोशी प्रदेशको राजधानी विराटनगरसम्म पुग्यो। बिहान 10 बजे जब बालेन विराटनगरको सडकमा देखिए, त्यहाँको दृश्य लोभलाग्दो थियो। कुनै औपचारिक कार्यक्रम थिएन, कुनै ठूलो माइकिङ थिएन, तैपनि बालेनलाई हेर्न र एउटा सेल्फी खिच्न आतुर समर्थकहरूको बाक्लो उपस्थितिले सडक जाम हुने अवस्था बन्यो। यो भ्रमणको सबैभन्दा रोचक पक्ष के छ भने बालेन शाहले कतै पनि औपचारिक सम्बोधन गरेका छैनन्। उनले कुनै आम सभालाई सम्बोधन गरेनन्, न त कुनै मञ्चमा उभिएर हामी यसो गर्छौं भनेर प्रतिबद्धता नै जनाए। उनले केवल एउटा काम गरिरहेका छन्, आफ्नो गाडीको छतबाट घन्टी बजाउने र जनताको स्वागत स्वीकार गर्ने। यसका तीनवटा ठूला राजनीतिक अर्थ छन्। नम्बर 1, प्रतीकात्मक राजनीति। बालेनले शब्दभन्दा बढी संकेतमा विश्वास गरिरहेका छन्। घन्टी बजाउनु भनेको जागृतिको प्रतीक हो। उनले जनतालाई भनिरहेका छन्, तपाईहरू सचेत हुनुहोस्, परिवर्तनको समय आयो। नम्बर 2, समयको व्यवस्थापन। छोटो समयमा धेरै क्षेत्र समेट्नुपर्ने बाध्यताका कारण बालेनले भाषणमा समय खर्चिनुको साटो जनताको आँखामा आँखा जुदाएर भेटघाट गर्नुलाई प्राथमिकता दिएका छन्। नम्बर 3, विपक्षलाई चुनौती। जुन क्षेत्रमा पुराना दलका हेभी वेट नेताहरूको पकड छ, त्यहाँ बालेनको यो मौन उपस्थितिले एउटा मनोवैज्ञानिक दबाव सृजना गरेको छ। बिना भाषण यति धेरै मान्छे जम्मा हुनुले जनताको असन्तुष्टि र नयाँ विकल्पप्रतिको आशालाई दर्शाउँछ। विराटनगरदेखि इटहरीसम्मका सडकमा देखिएका अनुहारहरूलाई हेर्ने हो भने त्यहाँ केवल युवाहरू मात्र छैनन्, वृद्ध वृद्धाहरू पनि लौ न त यो बाबुले केही गर्छ कि भन्ने आशमा सडक किनारमा उभिएका देखिन्छन्। झापा क्षेत्र नम्बर 5, जहाँबाट बालेन आफै उम्मेद्वार छन्, त्यहाँको प्रभाव छिमेकी जिल्ला मोरङ र सुनसरीमा पनि प्रष्टै देखियो। पूर्वका यी क्षेत्र राजनीतिक रूपमा सधैँ सचेत मानिन्छन्। यहाँका मतदाताले यसअघि धेरै दिग्गज नेताहरूलाई जिताएर पठाए, तर विकास र सुशासनको भोक अझै मेटाउन पाएका छैनन्। त्यही रिक्ततामा बालेन एउटा आइकन बनेर उभिएका छन्। विराटनगरपछि उनको यात्रा दुहबी र इटहरीतर्फ मोडिँदैछ। इटहरी पूर्वको व्यापारिक हब, इनरुवा र बराहा क्षेत्र, जहाँ धार्मिक र सांस्कृतिक मतको ठूलो अर्थ रहन्छ। यी सबै क्षेत्र पार गर्दै बालेन उदयपुर पुग्नेछन्। तर प्रश्न उठ्छ, के यो भिड भोटमा बदलिएला? के केवल घन्टी बजाएर मात्रै संसदीय राजनीतिमा विजय सुनिश्चित हुन्छ? बालेनको अगाडि चुनौतीहरू पनि कम छैनन्। संगठन निर्माण र बुथ व्यवस्थापनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कति मेहनत गरेको छ, त्यसले नै परिणाम निर्धारण गर्नेछ। तर एउटा कुरा पक्का छ, बालेनले पूर्वको राजनीतिमा एउटा यस्तो कम्प उत्पादन गराएका छन् जसको धक्का काठमाडौँसम्म सुनिनेछ। बालेन शाहको यो दौडधुप केवल एउटा चुनावी प्रचार मात्र होइन, यो नेपाली राजनीतिमा आएको नयाँ शैलीको संकेत पनि हो। न गाली न तालीको अपेक्षा, केवल जनताको बीचमा पुग्ने र आफ्नो चिन्हलाई स्थापित गर्ने उनको यो रणनीति कति सफल होला, त्यो त निर्वाचनको परिणामले नै बताउनेछ। तपाईलाई के लाग्छ, विराटनगर र इटहरीमा देखिएको यो जनलहरले रासोपाको पक्षमा कस्तो नतिजा ल्याउला? के बालेनले झापा 5बाट नयाँ इतिहास रच्न सक्लान् त?
रवि लामिछानेको यो वक्तव्य कुनै साधारण कमब्याक नोट होइन। यो नेपाली राजनीतिमा दशकौंदेखि जमेको जडतालाई ठाडै चुनौती दिने राजनैतिक घोषणापत्रभन्दा पनि कडा चेतावनी साबित हुँदैछ। अस्पतालको शैय्याबाट सार्वजनिक जीवनमा फर्किएको भनाइले सहानुभूति त जन्माउँछ नै, तर त्योभन्दा ठूलो कुरा यसले रविलाई पीडित होइन, प्रतिरोधको प्रतीक बनाएको छ।
यहीबाट उनको उदयको कथा सुरु हुन्छ। पहिलो कुरा, रविले आफ्नो शारीरिक पीडालाई व्यक्तिगत दुर्भाग्यका रूपमा होइन, राज्यद्वारा थपिएको विषका रूपमा परिभाषित गरेका छन्। यो भाषा संयोग होइन। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष भन्ने वाक्यले राज्य शक्ति, दण्डहीनता र प्रतिरोधी राजनीतिलाई एउटै फ्रेममा राखेको छ। यसरी उनी आफूलाई एउटा व्यक्तिभन्दा माथि उठाएर प्रणालीसँग जुधिरहेको प्रतिनिधि पात्र बनाउँछन्। नेपाली राजनीतिमा यस्तो फ्रेमिङ नयाँ होइन, तर रविको खासियत के हो भने उनी यो कुरा अभिनेता बनेर होइन, भुक्तभोगी बनेर भन्छन्। दोस्रो, यो वक्तव्यमा रवि सिंहदरबारलाई गन्तव्य होइन, समस्याका रूपमा चिनाउँछन्। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु भन्ने वाक्यले उनी पुरानो विपक्षी राजनीतिबाट फरक देखिएका छन्। यहाँ विपक्षी दलहरूले गर्ने जस्तो सत्तामा गएपछि सुधारको आश्वासन छैन, बरु सत्ताको केन्द्रमै रहेर कुशासनलाई क्रान्तिको सुरुवातको बिन्दु बनाउने घोषणा छ। यसले रविलाई सुधारवादी होइन, संरचनागत परिवर्तनको दावेदारका रूपमा उभ्याएको छ। तेस्रो, उनले विकासको भाषालाई नै प्रश्न गर्छन्। पुल, भवन, सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारप्रति उनको अस्वीकार नेपाली राजनीतिमा चल्दै आएको भौतिक विकास उपलब्धि भन्ने भ्रममाथि प्रहार हो। यो निकै जोखिमपूर्ण तर साहसी लाइन हो, किनकि यही विकासको तस्बिरले धेरै नेता चुनाव जित्दै आएका छन्। रवि यहाँ स्पष्ट भन्छन्, समस्या पुलको अभाव होइन, कुशासनको मुख्यालय हो। यो भनाइले उनलाई लोकप्रियतावादी भन्दा फरक शासन सुधारको एजेन्डा बोकेको नेताका रूपमा उभ्याएको छ। चौथो, रविको भाषा असाध्यै तीखो छ, कहिलेकाहीँ असहज हुने हदसम्म। गिद्धले सिनो लुचे जस्तै लुचिएको देश, आपराधिक गिरोह, बिचौलियाको मुठीमा कैद देश, यी शब्दहरू कूटनीतिक होइनन्, विद्रोही छन्। यही कारण उनका समर्थक उत्साहित हुन्छन् र विरोधीहरू झस्किन्छन्। यो भाषा रणनीतिक छ, किनकि रवि मध्यम वर्ग, युवा र राजनीतिको भाषाबाट दिक्क भइसकेको ठूलो जनसमूहलाई सम्बोधन गरिरहेका छन्, जसलाई भारी शब्द होइन, सिधा चोट चाहिएको छ। पाँचौं, यो वक्तव्यमा रविले आफूलाई इतिहासको पात्र बनाउने प्रयास गर्दैनन्, बरु इतिहासको वेगलाई अगाडि बढाउने साधनका रूपमा प्रस्तुत गर्छन्। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई परवाह छैन। यो वाक्य व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि उठेको दाबी हो। राजनीतिमा यस्तो दाबी प्राय नाटकीय लाग्छ, तर रविको सन्दर्भमा यो त्याग र जोखिमसँग जोडिएको देखिन्छ। उनले जेल, मुद्दा, स्वास्थ्य सबैलाई राजनैतिक मूल्य चुकाउने तयारीका रूपमा राखेका छन्। छैटौं, रविको सबैभन्दा खतरनाक राजनैतिक चाल भनेको प्रतिपक्षीको परिभाषा नै बदल्ने प्रस्ताव हो। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ भन्ने यो भनाइले पुराना दलहरूलाई केवल सत्ताबाट होइन, राजनैतिक वैधताबाट विस्थापित गर्ने सङ्केत गर्छ। उनी सत्तापक्ष मात्र होइन, पुरानो प्रतिपक्षीलाई समेत अस्वीकार गर्छन्। यसले रविलाई एक विकल्प होइन, एकमात्र विकल्पका रूपमा प्रस्तुत गर्ने प्रयास देखिन्छ। तर यहाँ जोखिम पनि उत्तिकै छ। यदि तीव्र ध्रुवीकरणले अपेक्षा अत्याधिक बढाउँछ, यदि फागुन 21 पछि रविले भने जस्तो स्पष्ट म्यान्डेट पाएनन् भने यही भाषाले निराश पनि जन्माउन सक्छ। साथै जनविद्रोह र सुनामी जस्ता शब्दहरूले राज्य संस्थाहरूलाई रक्षात्मक बनाउने सम्भावना पनि हुन्छ। उदय जति तीव्र छ, पतनको सम्भावना पनि त्यत्तिकै हुन्छ। यो राजनीति हो। तर यति हुँदाहुँदै पनि एउटा तथ्य अस्वीकार गर्न सकिँदैन, रवि लामिछाने नेपाली राजनीतिमा एजेन्डा बदल्ने शक्तिका रूपमा उदाएका छन्। उनी नेता मात्र होइन, मुड हुन्। जनताका मौन रूपमा जम्मा भएको आक्रोश, थकान र आशालाई उनले शब्द दिएका छन्। यही कारण उनका विरोधीहरू उनका शब्दसँग होइन, उनको प्रभावसँग डराइरहेका छन्। फागुन 21 साँच्चै माइलस्टोन बन्छ कि बन्दैन त्यो मतपेटिकाले तय गर्नेछ। तर एउटा कुरा पक्का छ, यो वक्तव्यपछि नेपाली राजनीतिमा पुरानै ढर्राले चुनाव लड्न अब सजिलो छैन। रविले मैदानको नियम बदलेका छन् र जब नियम बदलिन्छ खेलाडीहरू छटपटाउँछन्। रवि लामिछानेको उदय कुनै आकस्मिक घटना होइन, यो वर्षौंदेखि कुहिएको प्रणालीबाट निस्किएको राजनैतिक विद्रोहको स्वाभाविक परिणाम पनि हो। अब प्रश्न रवि के गर्छन् भन्ने होइन, प्रश्न यो हो कि पुरानो राजनीति यसको झट्कालाई सहन गर्न सक्छ कि सक्दैन। हवस् त, नमस्कार।
चुनावमा होमिएका विज्ञ उम्मेद्वार, नीति निर्माण, कानुन संशोधन र राष्ट्रिय हितका जटिल विषयमा गहिरो ज्ञान भएका पात्रहरू। आगामी प्रतिनिधि सभा निर्वाचनमा ठूला दलका शीर्ष नेताहरू, चर्चित अनुहार र लोकप्रिय नाराहरूले राजनीतिक वातावरण तताइरहँदा केही यस्ता उम्मेद्वारहरू पनि छन् जो क्षमता, अनुभव र विषयगत दक्षताका हिसाबले संसदमा पुग्नै पर्ने पात्र मानिन्छन्। तर प्रचार प्रसार, दलगत शक्ति सन्तुलन र राजनीतिक हल्लाको भिडमा उनीहरू अपेक्षाकृत कम चर्चामा छन्। अर्थ, कूटनीति, ऊर्जा, कानुन, विकास र सार्वजनिक प्रशासनका विज्ञ यी उम्मेद्वारहरू संसदमा पुगे देशले फरक खालको बहस र नीतिगत गहिराई पाउन सक्ने धेरैको बुझाइ छ। डाक्टर गोविन्दराज पोखरेल, योजना र पुनर्निर्माणका अनुभवी प्रशासक। नेपाली काङ्ग्रेसका प्युठानका उम्मेद्वार डाक्टर गोविन्दराज पोखरेल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुन्। साथै भूकम्पपछिको पुनर्निर्माणको जिम्मेवारी बोकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि उनले काम गरिसकेका छन्। नीति निर्माण, विकास योजना र राज्यको संस्थागत क्षमताबारे गहिरो अनुभव भएका पोखरेल 2074 सालको निर्वाचनमा वाम गठबन्धनकी उम्मेद्वार दुर्गा पौडेलसँग भारी मतले पराजित भएका थिए। 2079को निर्वाचनमा उनी प्रतिस्पर्धामा देखिएनन्, तर 2074मा पुनर्निर्माणको काम अधुरै छोडेर चुनावमा होमिएको आरोप खेप्नु पर्दा उनी आलोचनामा परेका थिए। यद्यपि दीर्घकालीन योजना, विकास व्यवस्थापन र पुनर्निर्माणको अनुभव बोकेका पोखरेल संसदमा पुगे नीतिगत बहसलाई प्राविधिक र व्यावहारिक बनाउने विश्लेषकहरूको धारणा छ। डाक्टर अर्जुन कुमार कार्की, कूटनीति र विकासका अन्तर्राष्ट्रिय आवाज। डाक्टर अर्जुन कुमार कार्की अमेरिकाका लागि पूर्व नेपाली राजदूत हुन्। विश्वका कम विकसित देशहरूको तर्फबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर वकालत गर्दै आएका उनी अनुभवी कूटनीतिज्ञ र विकास चिन्तकका रूपमा परिचित छन्। नेकपा एमालेको तर्फबाट सङ्खुवासभामा उम्मेदवारी दिएका कार्कीले विकास कूटनीति र अन्तर्राष्ट्रिय सहकार्यका क्षेत्रमा लामो समय काम गरेका छन्। आरआरएन गैर सरकारी संस्थाका संस्थापक समेत रहेका कार्की गरिबी निवारण, सामाजिक न्याय, लोकतन्त्र, मानवाधिकार र दिगो विकासका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सक्रिय छन्। नयाँ दलहरूको चुनौतीका बीच चुनावी मैदानमा उत्रिएका उनी संसदमा पुगे नेपालको विदेश नीति र विकास साझेदारीलाई नयाँ उचाइमा पुर्याउन सक्ने विश्वास गरिएको छ। गाउँमै बसेर राजनीति गर्ने अर्थराजनीतिक विश्लेषक डाक्टर हरि रोका। डाक्टर हरि रोका नेपाली राजनीति र अर्थशास्त्र दुवै क्षेत्रमा गहिरो दखल राख्ने बौद्धिक व्यक्तित्व हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट खोटाङमा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका रोका विगत 4 वर्षदेखि खोटाङकै गाउँमा बसेर कृषि कर्ममा सक्रिय छन्। उनी नीति, सिद्धान्त र व्यवहारलाई जोडेर हेर्ने राजनीतिज्ञका रूपमा चिनिन्छन्। एमालेबाट विभाजन भएर बनेको मालेको उम्मेद्वारको रूपमा 2056 सालमा चुनाव लड्दा उनी तेस्रो भएका थिए। त्यसपछि लामो समय प्रत्यक्ष निर्वाचनबाट टाढा रहे पनि 26 वर्षपछि फेरि चुनावी मैदानमा फर्किएका छन्। ग्रामीण जीवनसँग प्रत्यक्ष जोडिएर बसेका रोका संसदमा पुगेमा कृषि, स्थानीय अर्थतन्त्र र समावेशी विकासका विषयमा फरक बहस उठाउने अपेक्षा गरिएको छ। उज्यालो नेपालका प्रतीक कुलमान घिसिङ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकका रूपमा लोडसेडिङ अन्त्य गर्ने व्यक्ति भनेर चिनिन्छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनावी मैदानमा छन्। देशलाई अन्धकारबाट उज्यालोतर्फ लैजाने अभियानका कारण उनी आम नागरिकबीच अत्यन्त लोकप्रिय छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा स्नातकोत्तर गरेका घिसिङले सिनामङ्गलको एस इन्स्टिच्युटबाट व्यापार प्रशासनमा पनि स्नातकोत्तर पूरा गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा मन्त्री सहित 3 मन्त्रालय करिब 2 महिना सम्हालिसकेका उनी नीतिगत र प्राविधिक दुवै पक्ष बुझ्ने नेता मानिन्छन्। संसदमा पुगेमा ऊर्जा नीति, सार्वजनिक संस्थानको सुधार र स्वदेशी लगानी प्रवर्धनमा उनी प्रभावकारी हुन सक्ने अपेक्षा धेरैको छ। जेन्जी पुस्ताको शालीन प्रतिनिधि सुहाङ नेम्वाङ। इलाम क्षेत्र नम्बर 2 का उम्मेद्वार सुहाङ नेम्वाङ जेन्जी पुस्ताका युवा नेता हुन्। शालीन स्वभाव र सन्तुलित अभिव्यक्तिका कारण युवामाझ लोकप्रिय उनी उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका थिए। तर स्वदेश फर्किएर काठमाडौँ स्कुल अफ लबाट bachelor of arts and law र वाणिज्य कानुनमा विशेषज्ञतासहित एलएलएम पूरा गरेका छन्।
2081 सालको वैशाख उपनिर्वाचनमा विजयी भइसकेका सोहाङ स्वर्गीय संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङका कान्छा छोरा हुन्। युवा पुस्ताको आवाज, कानुनी सुधार र लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्ने मुद्दामा उनी प्रभावकारी भूमिका खेल्न सक्ने अपेक्षा छ। अन्य सक्षम तर कम चर्चित उम्मेद्वारहरू। यी बाहेक पनि संसदमा पुग्नै पर्ने धेरै विषय विज्ञ उम्मेद्वारहरू छन्। कञ्चनपुर 3 का एमाले उम्मेद्वार डाक्टर दीपक प्रकाश भट्ट, काठमाडौँ 4 का काङ्ग्रेस उम्मेद्वार सचिन तिमल्सिना, इलाम 2 का काङ्ग्रेस उम्मेद्वार निष्कल राई, महोत्तरी 1 का काङ्ग्रेस उम्मेद्वार मुकेश काफ्ले, तनहुँका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले, कैलाली 1 का प्रगतिशील लोकतान्त्रिक पार्टीका अर्थविद डाक्टर जनकराज शाह तथा सोही क्षेत्रबाट उज्यालो नेपाल पार्टीकी मन्जिल राणा पनि क्षमतावान उम्मेद्वारका रूपमा चिनिन्छन्। यी सबै उम्मेद्वार शिक्षा, अनुभव र व्यावसायिक क्षमताका हिसाबले संसदको गरिमा बढाउन सक्ने पात्र हुन्। तर राजनीतिक प्रचारको होड, सामाजिक सञ्जालको ट्रेन्ड र दलगत शक्तिको प्रभावका कारण उनीहरू अपेक्षाकृत रूपमा चर्चामा छैनन्। राजनीति केवल लोकप्रिय नाराको खेल मात्र होइन, नीति निर्माण, कानुन संशोधन र राष्ट्रिय हितका जटिल विषयमा गहिरो ज्ञान र अनुभव चाहिन्छ। माथि उल्लेखित उम्मेद्वारहरू त्यही ज्ञान र अनुभव बोकेका पात्र हुन्। यदि यस्ता विषयमा विज्ञ प्रतिनिधिहरू पुगे भने नीतिगत बहसको स्तर उठ्ने, तथ्यमा आधारित निर्णय हुने र दीर्घकालीन सोच सहितको शासन सम्भव हुने विश्लेषकहरूको मत छ। कम चर्चामा रहे पनि यी उम्मेद्वारहरूको भूमिका आगामी दिनमा झन महत्त्वपूर्ण बन्न सक्ने देखिन्छ।
विश्वकप क्रिकेटमा तहल्का मचाउने सुरमा नेपाल, कुन टिम कति पानीमा? अन्ततः त्यो घडी आएको छ जसको प्रतीक्षा विश्वभरका क्रिकेट समर्थकहरूले गरिरहेका थिए। अबको केही दिनमा अर्थात् आगामी शनिबारदेखि क्रिकेटको महाकुम्भ आइसिसी पुरुष टी20 विश्वकप 2026 को विधिवत सुरुवात हुँदैछ। यसपटकको विश्वकप अझ विशेष छ, किनकि यो क्रिकेटको पावर हाउस भारत र टापु राष्ट्र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। आजको यो भिडियोमा हामी विश्वकपमा सहभागी सबै 20वटै टोलीहरूको शल्यक्रिया गर्नेछौँ। कुन टिम कति पानीमा छ, कुन ग्रुपलाई ग्रुप अफ डेथ मानिएको छ अनि हाम्रो प्यारो नेपालको सुपर 8 पुग्ने सम्भावना कति छ र सबैभन्दा रोचक कुरा, बङ्गलादेश बाहिर स्कटल्यान्ड कसरी आयो अनि पहिलो पटक विश्वकप खेल्दै गरेको इटलीको टोली कस्तो छ। समूह ए, भारतको वर्चस्व र एसोसिएटको लडाईँ। दर्शकवृन्द, सबैभन्दा पहिले चर्चा गरौँ समूह ए को। यो समूहमा आयोजक भारत, पाकिस्तान, अमेरिका, नामिबिया र नेदरल्यान्ड्स रहेका छन्। अब त्यहाँका टोलीहरूको कुरा गरौँ। भारत यो समूहको मात्र होइन, समग्र प्रतियोगिताकै उपाधि दावेदार टोली हो भारत। टी20 वरीयताको शीर्ष स्थानमा रहेको भारतले 2024 को पछिल्लो संस्करण जितेर आफूलाई डिफेन्डिङ च्याम्पियनको रूपमा उभ्याएको छ। सन् 2007 र 2024 गरी दुई पटक उपाधि जितेको भारत ह्याट्रिक गर्ने दाउमा छ। रोचक कुरा त के छ भने यसपटक कप्तानीको भार सूर्यकुमार यादवको काँधमा छ। जसप्रीत बुमराहको आगो ओकल्ने बलिङ, हार्दिक पाण्ड्याको अलराउन्ड प्रदर्शन र रिङ्कु सिंहको फिनिसिङले भारतलाई भयानक बलियो बनाएको छ। घरेलु मैदान र समर्थकको साथले उनीहरूलाई रोक्न विपक्षीलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। पाकिस्तान, भारतको चिर प्रतिद्वन्द्वी पाकिस्तान पनि यही समूहमा छ। वरीयताको छैटौँ स्थानमा रहे पनि पाकिस्तानलाई कहिल्यै कमजोर आँक्न मिल्दैन। सन् 2009 को च्याम्पियन पाकिस्तान विश्वकप अघि अस्ट्रेलियालाई उसकै घरेलु मैदानमा क्लिन स्विप गरेर उच्च मनोबलका साथ आएको छ। कप्तान सलमान अली आगाको नेतृत्वमा बाबर आजम, शाहीन शाह अफ्रिदी र नसीम शाह जस्ता स्टार खेलाडीहरूले पाकिस्तानलाई जुनसुकै बेला खेल पल्टाउन सक्ने क्षमता दिएका छन्। अमेरिकाले लगातार दोस्रो पटक विश्वकप खेल्दैछ। सन् 2024मा आफ्नै भूमिमा पाकिस्तानलाई हराएर सुपर 8मा पुगेको अमेरिका यसपटक पनि ठूला टोलीलाई झड्का दिने योजनामा छ। मोनाङ्क पटेलको कप्तानीमा रहेको यो टोलीमा सौरभ नेत्रावलकर र कोरी एन्डरसन जस्ता अनुभवी खेलाडीहरू छन्। नामिबिया र नेदरल्यान्ड्स, यो समूहमा नेदरल्यान्ड्स र नामिबिया जस्ता बलिया एसोसिएट राष्ट्रहरू पनि छन्। नेदरल्यान्ड्सले 2024 र 2022मा समूह चरण पार गरिसकेको छ। कप्तान स्कट एडवार्ड्स र बास डी लिडे जस्ता खेलाडीले डच टोलीलाई सन्तुलित बनाएका छन्। उता नामिबिया, जसले लगातार चौथो पटक विश्वकप खेल्दैछ, जेरार्ड एरास्मसको नेतृत्वमा मैदान उत्रनेछ। यो समूहमा भारत र पाकिस्तान बलियो देखि पनि सुपर 8को दौडमा नेदरल्यान्ड्स र अमेरिकाले कडा टक्कर दिने देखिन्छ। समूह बी, अस्ट्रेलियाको परीक्षा र श्रीलङ्काको घरेलु मैदान।
अब लागौँ समूह बीतर्फ। यो समूहमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमन छन्। अब चर्चा गरौँ अस्ट्रेलियाको। वरीयताको दोस्रो स्थानमा रहेको अस्ट्रेलिया सधैँजसो खतरनाक टोली हो। मिचेल मार्सको कप्तानीमा रहेको यो टोलीमा ट्रभिस हेड, ग्लेन मार्क्स जस्ता म्याच विनरहरू छन्। तर विश्वकप अघि पाकिस्तानसँगको सिरिजमा नराम्ररी हारेकोले उनीहरूको फर्ममा केही प्रश्न चिन्ह खडा भएको छ। यद्यपि ठूला प्रतियोगितामा अस्ट्रेलियाको मानसिकता नै फरक हुन्छ। श्रीलङ्का, अर्को आयोजक राष्ट्र श्रीलङ्का यही समूहमा छ। 2014को च्याम्पियन श्रीलङ्का घरेलु मैदानको फाइदा उठाउँदै उपाधि जित्न चाहन्छ। यद्यपि इङ्ल्यान्डसँगको हालैको सिरिज हारले उनीहरू अलिकति दबावमा देखिन्छन्। दसुन सनाकाको कप्तानीमा रहेको टोलीमा वानिन्दु हसरङ्गा र मतिसा पाथिरानाको स्पिन र पेस बलिङको मिश्रण निकै घातक साबित हुन सक्छ। आयरल्यान्ड र जिम्बाब्वे। आयरल्यान्ड सधैँ ठूला टोलीका लागि टाउको दुखाइ बन्ने गर्छ। पल स्टर्लिङको आक्रामक कप्तानीमा रहेको आयरल्यान्डले 2024मा पाकिस्तानलाई समेत हराएको इतिहास छ। उता अफ्रिकन पावर हाउस जिम्बाब्वे यसपटक छनौट भएर आएको छ। सिकन्दर राजाको जादुमय प्रदर्शनमा जिम्बाब्वे निर्भर रहनेछ। जिम्बाब्वे र आयरल्यान्ड दुवैले अस्ट्रेलिया वा श्रीलङ्कालाई हराए भने यो समूहको समीकरण पूर्ण रूपमा बदलिन सक्छ। ओमन, चौथो पटक विश्वकप खेल्दै गरेको ओमन एसोसिएट राष्ट्रहरूको प्रतिनिधि हो। जतिन्दर सिंहको कप्तानीमा रहेको ओमनले एसियाली कन्डिसनको राम्रो फाइदा उठाउन सक्छ। समूह सी, ग्रुप अफ डेथ र नेपालको अग्नि परीक्षा। दर्शकवृन्द, अब कुरा गरौँ सबैभन्दा रोचक र कडा मानिएको समूह सीको, जहाँ England, West Indies, Nepal, Scotland र नयाँ टोली इटली छन्। यसलाई धेरैले ग्रुप अफ डेथ पनि भनेका छन्। अब चर्चा गरौँ इङ्ल्यान्डको। दुई पटकको च्याम्पियन इङ्ल्यान्ड टी20को आधुनिक बादशाह हो। आक्रामक क्रिकेटको शैली अपनाउने इङ्ल्यान्डको कप्तानी युवा स्टार ह्यारी ब्रुकले सम्हालेका छन्। Jos Buttler, Phil Salt, Jofra Archer र आदिल रसिद जस्ता खेलाडी भएको टोलीलाई रोक्नु जो कसैका लागि मुस्किल हुनेछ। उनीहरू उपाधिका प्रबल दावेदार हुन्। वेस्ट इन्डिज, टी20 क्रिकेटको पावर हाउस वेस्ट इन्डिज पनि यही समूहमा छ। नेपाल, हाम्रो सबैभन्दा ठुलो चासो नेपाल। तेस्रो पटक विश्वकप खेलिरहेको नेपाल यसपटक निकै परिपक्व देखिएको छ। कप्तान रोहित पौडेलको नेतृत्वमा रहेको टोलीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र आसिफ शेख जस्ता अनुभवी खेलाडी छन्। बलिङमा सोमपाल कामी, करण केसी र ललित राजवंशीको साथमा स्पिन विजार्ड सन्दीप लामिछानेको उपस्थिति विपक्षीका लागि खतरा बन्न सक्छ। गत विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनले हारेको पीडालाई शक्तिमा बदल्दै नेपाल यसपटक सुपर 8मा पुग्ने लक्ष्यमा छ। यसपटक शेरमल्ल, नन्दन यादव जस्ता नयाँ प्रतिभाहरूले पनि टोलीमा स्थान बनाएका छन्। नेपालले सुपर 8मा पुग्न स्कटल्यान्ड र इटलीलाई हराउनै पर्नेछ भने इङ्ल्यान्ड वा वेस्ट इन्डिज मध्ये एकलाई चकित पार्नुपर्नेछ। स्कटल्यान्डको कथा यसपटक निकै रोचक छ। खासमा स्कटल्यान्ड युरोपियन छनौटबाट बाहिरिएको थियो, तर बङ्गलादेश क्रिकेट बोर्डले सुरक्षा वा अन्य कारण देखाउँदै भारतमा खेल्न अस्वीकार गरेपछि आइसिसीले बङ्गलादेशको स्थानमा वरीयताको आधारमा स्कटल्यान्डलाई मौका दिएको हो। यो वाइल्ड कार्ड इन्ट्री पाएको स्कटल्यान्डले आफूलाई प्रमाणित गर्न कुनै कसर बाँकी राख्ने छैन। रिची बेरिङटनको कप्तानीमा उनीहरू नेपालका लागि मुख्य प्रतिद्वन्द्वी हुनेछन्। इटली, यसपटकको विश्वकपको सबैभन्दा नयाँ पाहुना हो इटली। पहिलोपटक विश्वकप खेल्दै गरेको इटलीले युरोपियन छनौट पार गरेर आएको हो। वायन म्याडसनको कप्तानीमा रहेको इटलीले अभ्यास खेलमा क्यानाडालाई हराएर आफू कमजोर नभएको सन्देश दिइसकेको छ। नेपालले इटलीसँग होसियार भएर खेल्नुपर्ने हुन्छ। समूह डी, चोकर्सको ट्याग मेटाउने लडाईँ र अफगानिस्तानको उदय। अन्तिममा चर्चा गरौँ समूह डीको। यहाँ दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा छन्। अब दक्षिण अफ्रिकाको कुरा गरौँ। सधैँ राम्रो टिम भएर पनि मुख्य समयमा चुक्नेको ट्याग बोकेको दक्षिण अफ्रिका गत संस्करणको उपविजेता हो। एडेन मार्क्रमको कप्तानीमा रहेको टोलीमा हेनरिक क्लासेन, डेभिड मिलर र कगिसो रबाडा जस्ता विश्वस्तरीय खेलाडी छन्। भारतीय पिचमा उनीहरूको स्पिन र पेस अट्याक दुवै प्रभावकारी हुन सक्छ। न्युजिल्यान्ड, आइसिसीका प्रतियोगिताहरूमा सबैभन्दा निरन्तर प्रदर्शन गर्ने टोली हो न्युजिल्यान्ड। मिचेल सान्टनरको नेतृत्वमा रहेको किवी टोली सधैँ सेमिफाइनलको दावेदार मानिन्छ। रचिन रविन्द्र र डेभन कन्वे जस्ता खेलाडीले भारतको कन्डिसन राम्रोसँग बुझेका छन्। अफगानिस्तान, अबको विश्व क्रिकेटको नयाँ शक्ति अफगानिस्तान। गत विश्वकपमा अस्ट्रेलियालाई हराएर सेमिफाइनल पुगेको अफगानिस्तान यसपटक उपाधिकै दावेदार हो भन्दा फरक पर्दैन। कप्तान रसिद खान विश्वकै उत्कृष्ट स्पिनर हुन् भने रहमानुल्लाह गुरबाज र इब्राहिम जद्रानले ब्याटिङ सम्हाल्नेछन्। भारतको स्पिन मैत्री पिचमा अफगानिस्तान कुनै पनि ठूला टोलीका लागि काल बन्न सक्छ। युएई र क्यानाडा, यी तीन ठूला टोलीका बीचमा युएई र क्यानाडालाई अघि बढ्न निकै मुस्किल हुनेछ। मोहम्मद वसिमको कप्तानीमा रहेको युएई र दिलप्रीत बजवाको नेतृत्वमा रहेको क्यानाडाले ठूला टोलीको खेल बिगार्न भूमिका खेल्न सक्छन्।
दर्शकवृन्द, समग्रमा हेर्दा यसपटकको विश्वकप अहिलेसम्मकै रोमाञ्चक हुने पक्का छ। समूह एबाट भारत र पाकिस्तान नै अघि बढ्ने धेरैको अनुमान छ। समूह बीमा अस्ट्रेलिया र श्रीलङ्का दावेदार देखिए पनि जिम्बाब्वे वा आयरल्यान्डले नतिजा उल्टाउन सक्छन्। समूह सीमा नेपालको लागि बाटो कठिन छ, तर असम्भव छैन। इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता जायन्टसँग खेल्दा नेपालले गुमाउनु पर्ने केही छैन, तर जित्यो भने इतिहास रच्नेछ। समूह डीमा भने अफगानिस्तानले दक्षिण अफ्रिका वा न्युजिल्यान्ड मध्ये एकलाई घर पठाउने सम्भावना प्रबल देखिन्छ। तपाईँलाई के लाग्छ, यसपटकको विश्वकप कसले जित्ला अनि हाम्रो नेपालले कुन कुन देशलाई हराउन सक्ला?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।